डुबिसकेका छन् यिनीहरू। यिनीहरू यसरी डुब्छन् कि खेलाजी सम्झे।
के हुन खोजिरहेको छ त्यहाँ?
सबै पार्टीका, एउटा मात्रै कुनै पार्टीका कुनै पनि विद्वानले।
अर्थमन्त्रीले अहिले परिणाम दिन नसकेको गुनासो प्रधानमन्त्री गरिरहेका छन्। अर्थमन्त्री किन असफल भइरहेछन्?
अर्थमन्त्री सफल हुने चाहिँ के थियो त? धेरै पहिलेदेखि बिग्रिया हो, बुढाले खाइसके, अब खाउन् न त।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति अर्थ राजनीतिक विश्लेषक डाक्टर टंक आचार्य हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो समय चीन र भारत भ्रमण बढेको छ नेपालका नेताहरूको। विशेष गरी प्रधानमन्त्री बालेन्द्र शाहका सल्लाहकार कुमार बेन भारत भ्रमणमा गएर त्यहाँ डोभालसँग उच्चस्तरीय भेट गरेको भन्ने कुरा पनि बाहिर आयो। अहिले झलनाथ खनाल चीन प्रस्थान गर्नुभएको छ र रवि लामिछानेको पनि चीन भ्रमणको तयारी भन्ने समाचार बाहिरिएको छ। यो भारत र चीन कुदाकुद किन भइराखेको छ? यसले के सङ्केत गरिराखेको छ? यो प्रधानमन्त्रीका सल्लाहकारको भारत भ्रमण, रासोपाका सभापतिको चीन भ्रमण, यी भ्रमणहरू अलिक बढी चलेका छन् अहिले। यसले के मेसेज दिइराखेको छ? यो भ्रमणलाई कसरी लिनुभएको छ?
सत्तारूढ दलका नेताहरूमा वाकपटुता प्रधानमन्त्रीमा नभएकोले वाकपटुताका आधारमै गर्नुपर्ने हुनाले रवि लामिछानेलाई भारत बोलाइयो। त्यसलाई औपचारिक दिनु पर्दैन थियो, पार्टीको अध्यक्षलाई दियो, पठाइयो। त्यही औपचारिकता उत्तरतिर निभाउन जाने हो। उत्तर तरिकाले पत्याएर जम्मै कुरो यिनीहरूले सम्झौता गर्ने हैसियत पार्टी अध्यक्षलाई केही पनि हुँदैन, मुख चलाउने हैसियत मात्रै हुन्छ। दक्षिणतिर पनि मुख चलाएको हैसियत हो। अब रह्यो अब कुमार बेनको फर्मली यहाँ विजय चौथाई पनि अब तत्काल भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले यहाँ पठाएकै हो दूतको रूपमा। हुनसक्छ बालेन प्रधानमन्त्रीले दूतको रूपमा तपाईँ जानुहोस् भनेर पठाएको होला। त्यसको औपचारिकता कुराकानी पक्कै हुन्छ, नहुने कुरो भएन, तर त्यसको औपचारिकता कहीँ पनि आउँदैन।
रविको भ्रमणको त औपचारिकता आउला नि त, चीन भ्रमण गर्ने, सी जिनपिङसँगै भेट गर्ने, सकेसम्म भेट गर्ने खालको वातावरण तयार गर्ने भन्ने तहका कुराहरू आइराखेका छन्। उनको अहिलेको हिजोको भारत भ्रमण र अबको चीन भ्रमणले के दुईटा छिमेकीलाई विश्वासमा लिन गरेको प्रयत्न भनेर बुझ्ने कि होइन? अब यसको चाहिँ अरू केही आयाम छ कि? रासोपाका सभापतिको भ्रमणको चाहिँ अर्थ कसरी लाग्छ?
म देशतिर आउटपुट हुने केही पनि देख्दिनँ। भ्रमणका लागि भ्रमण हो, चुप लागेर बस्नुभन्दा एक्टिभिटी। अब सबै पश्चिमको भनेर जिम्मा लागेको छ, अनि दक्षिण पनि बिग्रो उत्तर पनि बिग्रो भनेर भन्नेका लागि यी म गएर आएँ भनेर देखाउने भन्ने अर्को कुरो म देख्दिनँ।
अहिले फ्री तिब्बत गतिविधि चाहिँ बढेको, चीन विरोधी गतिविधि बढेको, विभिन्न खालका सम्मेलनहरू विभिन्न युनिभर्सिटीको हातामा भइराखेको भन्ने खालका कुराहरू पनि छन्। त्यस्तो हो? त्यसरी त्यस्तो देख्नुहुन्छ तपाईँ?
खै त्यस्तो चाहिँ म यही सरकार आएपछि बढेको भन्ने देखिँदैन। पहिले उत्तरतिरकै सिद्धान्तका सरकार थिए, त्यतिखेर गतिविधि अब सरकारको विश्वास थियो सरकार उत्तरका सरकारलाई, अनि अहिले त उत्तरको सरकार होइन। जति यिनीहरूले म उत्तरको हुँ दक्षिणको हुँ ब्यालेन्स गर्छु भन्दा भन्दै पनि विश्वास गर्ने लायक त अवस्था छैन। के भदौ 23 गतेकोमा अब प्रमाणित गर्न सत्तामा भरै निकाल्ने एउटै मात्रै पद हुन्छ, त्यो प्रयोग नहुन्जेलसम्म त्यो अरूले मानिदिनु पर्ने हो। तर यहाँ औपचारिक संवैधानिक रूपमा देश चलेको छैन भन्ने कुरो टु the डकुमेन्टली कुनै देशलाई, नजिकै देशलाई, डेमोक्रेटिक देशलाई विश्वास लाग्यो भने त्यो कुरो जतिखेर पनि you're already छिमेकीले, विशेष गरेर छिमेकीले तिमीहरू संवैधानिक छैनौ भनिदिएका दिन जाने ठाउँ त हुँदैन। फेरि अब एडहकका रूपमा रहन्छन्। मैले त्यसै कारणले frequently according to the constitution अथवा संविधानको आधारमा मैले एडहक भनिरहेको हुँ। अब लगेर थुनथान गर्दा पनि यस्ता देशको अवस्थालाई डिरेल गर्नेलाई थुन्न सक्ने हैसियत भए, यदि संवैधानिक थिएन, संविधानमा डिरेल थिएन भने मजाले लगेर यसलाई लगेर अथवा घरमा यसलाई बोल्न नदिया अथवा मिडियामा बोल्न नदिया भनेर ब्यान गर्न पनि सक्थ्यो नि त। र संविधानमा हामी छैनौँ भन्ने जम्मालाई थाहा छ। हामीले संविधान चलाएनौँ भन्ने कुरो यो काङ्ग्रेस एमाले अथवा चाहिँ केपी ओली, गगन थापाका मान्छेहरू र स्वयं पुष्पकमल दाहाललाई पनि हामी संविधानमा हिँडेका छैनौँ भन्ने त कण्ठ थाहा छ नि त। तिनी कुरो भनिदिएको मैले फाल्टो कुरो त के गरेको छैन नि त।
ठिक छ, त्यो तपाईँले भन्नुभयो। तर अब पुराना देशको जुन खालको एउटा संवेदनशीलताबारे बहस उठेको छ, यो नयाँ परिवेश आइकन राष्ट्रियताका सवालमा पनि धेरै पुराना दलका नेताहरूले धेरै खालका कुरा भनिरहेका छन्। देशै रहने कि नरहने, देशकै हालत के होला, नेपालको राजनीतिक भूराजनीतिक अस्तित्व नै कायम हुने कि नहुने भन्ने खालका यस्ता जटिल परिवेशहरू निर्माण भइरहेका छन् भनेर काङ्ग्रेसका, एमालेका पूर्व माओवादी नेताहरू बोलिरहेको स्थिति छ। प्रचण्ड फेरि जाति जनजाति अधिकार दलित उत्पीडित भनिरहेका छन्। मधेस अझ जागो भने मात्रै देश जाग्छ भनिरहेका छन्। प्रचण्डको आफ्नै खालको शैली र लय हिजोकै पुरानो बाटोतर्फ केन्द्रित हो कि भन्ने खालको कुरा पनि सँगसँगै आएको छ। ओलीले लोकतन्त्रको अपहरण भयो, असंवैधानिक तरिकाले संसदको विघटन गरियो, लोकतन्त्रमाथि प्रहार भयो, यसको पुनर्बहालीका निम्ति सडक आन्दोलन सङ्घर्षमा जुट्नुपर्छ भनिरहेका छन्। समग्रमा एउटा अस्थिर खालको राजनीति पैदा गर्ने परिवेश पुराना दलहरूले निर्माण गर्न खोजिरहेका हुन् कि भन्ने एकातिर छ। अर्कातिर सरकारको ढङ्ग नपुगेको त आम रूपमा मानिसहरू आलोचना गरिरहेका छन्। भनेपछि अब परिस्थिति कता जाने देख्नुहुन्छ तपाईँ? पुराना दलको स्थिति कस्तो हो, सरकारको काम गराइ कार्यशैली कस्तो हो, यो तुलना गरेर हेर्दा के देखिन्छ आगामी दिनमा?
आगामी दिनमा त भनिहालेँ नि, यसको चाहिँ न्यायिक प्रक्रियामा न्यायालय र अब देशको राष्ट्रको सुरक्षा गर्ने चाहिँ अब टु the point बेला भइसक्यो भनेर अगाडि नबढ्दासम्म यिनीहरूको भनेको अब सप्रिने, यिनीहरू सप्रेर केही बन्नेवाला छैन। नयाँ न पुरानो कसैले सप्रेर यिनीहरू सप्रेर बनाउने स्थितिभन्दा, किनभने यिनीहरू अब असंवैधानिक भयो भने चुनावमा किन भाग लिएको मिस्टर केपी ओली, मिस्टर शेरबहादुर अथवा केपी ओली?
अब अहिले असंवैधानिक भयो भनेर हिँडिरहेछन् चुनाव हारेपछि अब केपी ओली अहिले।
होइन, यिनीहरू केही नभएका मान्छे, रित्ता मान्छे, पागल मान्छेले बोल्ने कुरा त यस्तै हो नि त। संविधान अस्तित्व खालिदा जियाले जस्तो चुनाव लड्नु हुँदैन थियो। कतिवटा चुनाव छोडिन्छ अहिले चाहिँ बङ्गलादेशको प्रधानमन्त्रीको आमाले कतिवटा चुनाव छोडे, छोड्न सक्नु पऱ्यो नि त। चिचीको पनि लो, मामा पापाको लो लगेर फकाएर चाहिँ सुशीला कार्कीले फकाएपछि तपाईँको भनिदिएपछि फुरुक्क भएर गए। अनि त्यहाँदेखि चुनाव असंवैधानिक छ भनेर यो हुल सर्वोच्चमा जाने बित्तिकै भोलिपल्ट असंवैधानिक भनेर निर्णय गरिदिन्थ्यो, निर्णय गर्न तयार थियो। अहिले पनि त्यसको विकल्प छैन, तर अहिले धेरै लेट भइसक्यो। अब त्यसका माने मुख कालो हुन्छ, अर्कै मोडलमा मात्रै जान सक्छ अदालत। यदि सर्वोच्च अदालतले यो टु the point संवैधानिक बाटोमा यिनीहरूलाई लिएर गएन भने जन्मसङ्ग्रहको विकल्प छैन भनेर त लेखेर ती छ त, कहाँ गएको छ त त्यो रिट?
ठिक छ, यो एउटा कुरा यो तपाईँको पुरानै पहिलेदेखि नै भनिआउनु भएको छ, तर मैले खालि तपाईँलाई जिज्ञासा राखेको, पुराना राजनीतिक दलहरूको भूमिका समाप्त भयो त देशमा? अब सकिएको हो
दलको होइन, दलको भूमिका कहिले पनि समाप्त हुँदैन। त्यहाँ काङ्ग्रेस आई जस्तो यिनीहरू झिकझिक चलि नै रहन्छन्, मान्छे रहँदैनन्। मान्छे त्यसै पनि अर्को बाटो अदालतले खोज्ने बित्तिकै यी पुराना मान्छे कोही पनि रहँदैनन्, नयाँ आउँछन्। नयाँबाट पनि अपराधी संवैधानिक अपराध त गरिसकेका छन्। संवैधानिक अपराधमा अब राजनीतिक मृत्युदण्ड हुने सबैलाई निश्चित छ। बोल्नुपर्ने ठाउँ एक ठाउँ हो, मृत्युदण्डमा पर्ने राजनीतिक मृत्युदण्ड है, यो कसैले बुझ्दैनन्। फलानले मृत्युदण्ड भनो भन्लान् पागलहरू, यो देशमा पागल छन्। राजनीतिक मृत्युदण्ड 1000 जनाको 100% निश्चित छ। त्यो त्यति गरेपछि क्लियर हुन्छ, देश रह्यो। त्यतिखेर विदेशले पनि सहयोग गर्छ अर्थतन्त्रको। त्यो हिसाब किताबमा यो देश बन्छ। 1000 भन्दा बढीलाई यो राजनीतिक मृत्युदण्डको तयारी छ, डकुमेन्टले पुग्छ, बोल्ने ठाउँले बोलिदिनुपर्छ। हामी लाख बाटोमा उत्रेर यो भनेर हुनेवाला छैन। म त आफ्नो संसारको ऐन कानुन संविधान न्याय बोल्ने मान्छेमा विश्वकै लागि र प्रक्रियामा त्यसैमा चलिया छ। मैले त्यही भनेर हिँड्छु, त्यही गर्न हिँड्छु, त्यही गरेर हिँडिरहेको छु म, यति हो।
र त आशावादी हुने ठाउँ छ यो सरकारसँग अहिले?
यो सरकारसँग त छँदै छैन नि। जसरी यो सरकार आयो र जसरी चलायो यिनीहरूले चाहिँ राजा स्वर्गीय वीर महेन्द्र सरकारको जस्तो आर्थिक पक्षमा, कृषि पक्षमा आर्थिक हालेर भोलिदेखि मल बनाउन कृषिमा उत्पादनशीलमा चाहिँ 10-8 हजारलाई होइन 10-8 सयलाई अहिलेसम्म रोजगारी चाहिँ लो लेभलका मान्छेलाई दिए भए बाबा हुन्थ्यो। यहाँ 10-8 सयलाई लो लेभलको है, 20,000को जागिर खाने मान्छेलाई 10-8 सयको जागिर दिन सकिया भए यिनीहरूले अहिले बाबा हुन्थे। मर्निङ सौदी डे भन्ने कुरो अब बिहानले राम्रो देखायो भन्ने कुरो। यिनीहरूले त अस्तिका मान्छे निकालेर आफ्ना मान्छे भर्ना गरे, साला भतिजा ससुरा मामा गरेको काम त त्यही त हो त यिनीहरू।
अस्ति जे प्रक्रियामा त नियुक्त गर्थे त्यही प्रक्रियामा 3 जना छानेर अनि एकजना नियुक्त गर्थे, अहिले पनि त्यही हो, छान्ने सबै त्यही हो, फरक के त? रामचन्द्रजीले संविधान बचाइदिएका छन्, डेमोक्रेसी बचाइदिएका छन्। त्यो संविधान बचाउनु
त्यो रामचन्द्रले बचाएको हो कि सेनाको कृपा हो?
अब जबरजस्ती नै गरेर एकलौटी गर्न नसकेकोले कृपा पनि होइन, उसको पनि बाध्यता हो। किन एकलौटी गर्न सक्दैन थियो, एकलौटी गर्न नसकेपछि त धुक्कु धुक्कु आफ्नो नाम राख्न त्यहाँ खाइरहन पनि सजिलो भयो। अहिले नियुक्तिले देखिन्छ नि त, विभिन्न ठाउँमा 2-4 जना 5 जना त सेनाको भुपू जर्नेल कर्नेलहरू त नियुक्ति भइसकेका छन् नि त। त्यसले त कुनै अर्को प्रमाणै खोज्नु पर्दैन त। कोही चोलेन्द्र शमशेरले चाहिँ जेठीपट्टिको चाहिँ जेठानलाई नेपालगञ्जको उसलाई चाहिँ गजेन्द्र हमाललाई मन्त्री नियुक्त गरे जस्तो त गरिरहेछन् त बालेनजीले पनि। यो त कुनै रहेको कुरो प्रष्ट छ, यस्तो कुरो बोल्न आउँदैन हाम्रा टिकटकका साथीहरू, युट्युबका साथीहरू, मिडियामा जाने साथीहरू।
टङ्कजी, यो एउटा धेरैतिर बाध्यात्मक परिस्थितिहरू छन् भन्ने कुरा त घटनाक्रमले पनि देखाउँछ, पुराना दलको हविगतले पनि देखाउँछ, केपी ओली प्रचण्ड देउवाहरूको रुवाबासीले पनि देखाउँछ। न यहाँ रुवाबासीको कमी छ, न त यहाँ अब आँसुको बजार चल्नेवाला छ। यहाँ रुवाबासीको पनि कमी छैन, आँसुको बजार चल्नेवाला पनि स्थिति अब देखिँदैन।
छैन। त आँसुको बजार त चल्दै चल्दैन
अब यस्तो बेला देउवा रोएर के हुन्छ, ओली रोएर के हुन्छ, प्रचण्ड रोएर के हुन्छ, इभन रवि लामिछाने र बालेन नै रोए पनि के हुन्छ, यहाँ रोएर हुनेवाला केही छैन भन्ने त मानिसहरूले बुझेका छन्। तर यिनको रुवाबासी पछाडिको बाध्यता के हो भन्ने कुरा चाहिँ बडा अनौठो छ र किन पाठ नसिकेको हो यिनीहरूले यो पीडाबाट भन्ने कुरा महत्त्वपूर्ण छ। एउटा पाठ नसिकेको नेपाली काङ्ग्रेसले देखियो भन्छन् मान्छेहरू, एउटा पाठ नसिकेको ओलीले देखियो भन्छन् मान्छेहरू। यी समग्र कुराबाट केही पनि योजना बिना खाली दिमागका रहेछन् रासोपाका मान्छेहरू भन्न थाले मान्छे सरकारले केही गर्न नसकेपछि। अब प्रधानमन्त्री मलाई परिणाम चाहियो भनेर मन्त्रीलाई त हप्की दप्की दपेटा दिइराखेको भन्ने पनि हामी सुन्छौँ। सबभन्दा ठुलो दपेटामा त अहिले स्वर्णिम वाग्ले छन्, तपाईँले पनि सुनिराख्नु भएको छ। भनेपछि बताइदिनुहोस् त, यो कठिनाई के को हो दलहरूको र पाठ नसिक्ने कुरा कस्तो हो? किन पाठ नसिकेका होलान् दलहरू?
तर एउटा कुरो फेरि पनि यिनीहरूले देखेका छन्, केही पनि छैन यहाँ, कसैले दिँदैनन्। अन्तर्राष्ट्रिय तपाईँलाई प्रोजेक्टहरू अस्ति एडिबीको अध्यक्ष आयो, उसले त प्रोजेक्टमा दिने पैसा हो नि त, डिपिआर तयार गर्नु पऱ्यो नि त। यहाँ नेपालीहरू त्यो प्याप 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 बोलेर यी चाहिँ हरेक पार्टीका मान्छे ल्याएर ऋण खायो, वाग्ले ऋण चाहिँदैन भन्थ्यो भनेर जन बोलिरहेछन्। आज जति पनि सम्झौता भएका होइनन् ती पहिलेका स्वीकृत भएर आएका, अब डिपिआर तयार हुन्छ, डिपिआर पछि सम्झौता हुन्छ, सम्झौता गर्न यिनीहरूले भ्याउँछन् भन्ने म देख्दिनँ। अनि यसैमा लागेर हिँडेका छन् यिनीहरूले खायो भनेर काङ्ग्रेस एमालेका मान्छेहरू। सबैभन्दा त मैले काङ्ग्रेसको बोर्डमा मै हुँ भन्ने अब यो महाधिवेशन आइरहेको बेला के भन्नु, सबैभन्दा अपराधी यो देशको काङ्ग्रेस हो। जो जो अपराधलाई ल्याएर मिसाउँदै खाएर बस्यो उसको अपराध हो नि त, जेठो पार्टी ऊ हो नि त, राजा पछि अथवा राजा बोकेर हिँड्ने पार्टी त ऊ हो नि त। हिजो त सबै चिजको जिम्मेवारी त काङ्ग्रेसले लिनुपर्छ भने त्यो मृत्यु परेको जस्तो सन्नाटा कोही एक शब्द बोल्न सक्दैन। त्यसकारण मैले देखेको कुरो यिनीहरूलाई भनिदिने हो, यिनीहरूसँग खासै केही छैन। भोलि यो चिज चाहिँ अमृत रहेछ भनेर त्यो डेमोक्रेसी मोडलमा, न्यायिक मोडलमा जानुपर्छ, जान्छ भन्नेमा अहिले म कन्फिडेन्ट छु आफूलाई। र कसै कसैले चाहिँ पेलिरहेका हुन्छन्, तिमीलाई यहाँ कट्टु खोलेर नाङ्गै या लुगा खोलेर हिँड भन्दा म हिँड्नेवाला होइन, तिमीहरू त्यस्ता कुरा छोड केटाहरू भनिदिने गरेको छु। मैले त प्रशस्त सुनेका छन्, तर एउटै कुरो सबै म 100% ठिक, त्यो चाहिँ प्रचण्डका बोर्डमा पनि ठिक, सबै ठाउँमा ठिक, अनि अन्तिममा टङ्क बा सबै चिजमा ठिक, तर राजा ल्याउँछु भन्ने कुरो चाहिँ उहाँको भएन। त्यो काङ्ग्रेस हो कि एमाले हो कि माओवादीको हो कि कुनको बोर्ड हो, कसको बोर्ड हो, कहीँ पनि। अनि रासोपा पनि अब टङ्कबाको सबै ठिक, सबै जान्नुहुन्छ, उहाँकालाई सबै थाहा छ। 7 सालदेखिका जम्मै कुरा 17-18 सालदेखि त योजना पनि छन्, सबै छन्, हामी विश्वास गर्छौँ। तर विश्वासमा जाने त अपरेटिङ गरेर जानु पऱ्यो नि त। अपरेटिङ गर्ने पोजिसन त कि त हाइज्याक गरेर लिनु पऱ्यो कि त न्यायिक लिनु पऱ्यो। न्यायिक र संवैधानिक प्रक्रियामा गएर त्यो सम्भवै छैन। अब
होइन, मैले भनेको खालि किन पाठ नसिकेका हुन् यो पाठबाट?
होइन, त्यो सिक्ने अवस्थै छैन यिनीहरूसँग। सिकेर एकछिन सिकेर केही होइन नि त, डिटेटर माइन्डली जानु पऱ्यो नि त, कसरी गर्नु पऱ्यो नि त। मलाई के तपाईँकै मिडियाबाट मैले पटक पटक भएन होइन, रवि लामिछाने मिस्टर स्वर्णिम अहिले अर्थमन्त्री र बालेनजीले बोलाएर अब के गरौँ टङ्कजी,
होइन, यो त्यो यस्ता अब धेरै कुरा हुन्छन्।
होइन तपाईँको अनुरोध हो, तपाईँले भन्नुभएको छ मलाई एक दुईचोटि।
मान्छेले सबैले एउटा खालको कुरा राख्छन्। मान्छेलाई आफूलाई मैले चाहिँ जानेको कुरा, मैले बुझेको कुरा सरकारले सुन्दिएन, मैले भनेको कुरा सरकारले गरिदिएन भन्ने त धेरै मान्छेलाई लागिराखेको हुन्छ। त्यो तपाईँलाई पनि लागेको होला, बुद्धिजीवी अरूलाई पनि लागेको होला, त्यो आफ्नो ठाउँमा छ। तर मैले पोलिटिकल्ली यो पाठ नसिक्ने ठाउँमा किन छन् दलहरू, मैले यो कुरा
अहिले पोलिटिकल पार्टी सिकेर गर्ने ठाउँ छ। अब काङ्ग्रेसले के गर्नु, प्रचण्डले के गर्नु, केपी ओलीले के गर्नु, बालेनले के गर्नु? बालेनको सरकार छ, कहाँबाट ल्याएर बनाउनु? अस्ति तपाईँहरू दुनियाँ
भनेको पाठ सिके पनि उपाय नभएर चुप लागेका हुन्।
बस अरू के त।
भनेको पोलिटिकल्ली अब नेपाल चाहिँ फेलियर बाटोमा गयो भन्ने कुरा हो। पोलिटिकल दलहरू
आजदेखि होइन, मैले धेरै लामो समय 2071 साल कार्तिक 27 गतेका दिन चिठी छ, अर्थ मन्त्रालय, प्रधानमन्त्रीको कार्यालय, गृह मन्त्रालयमा दर्ता गरेको चिठी छ।
अर्थमन्त्रीले अहिले परिणाम दिन नसकेको गुनासो प्रधानमन्त्री गरिरहेका छन्। नसक्नु कारण के हो तपाईँले बुझ्नु भएको छ यो के? अर्थमन्त्री किन असफल भइरहेछन्?
अर्थमन्त्री सफल हुने चाहिँ के थियो त? होइन, ट्रेडिसन चेन्ज गरेर हामी राजा स्वर्गीय महेन्द्र राजाले चाहिँ 20,000 बिघाको भूमि सुधारबाट सुवर्ण शमशेरको जग्गा खोसे जस्तो अहिले एकीकृत रूपको चाहिँ यिनीहरूले कर्पोरेट रूपको कृषि गर्ने भनेर बुद्धि आइदिएर त्यहाँ तर्फ लगानी गरेको। तपाईँ एउटा कुरो भनिदिनुहोस्, अब वाटले के भनिदिनुहोस्, तपाईँ यति राम्रो भन्नुहुन्छ, उसले 2 करोड रुपियाँ खर्च गरेकालाई 40% अनुदान दिने भनेकोमा 2 करोड रुपियाँले कति बिघा अथवा कति हजार रोपनीमा खेती हुन्छ थाहा छ यो नेपालको मान्छेलाई? 2 लाखभन्दा बढी लाग्दैन अहिले पनि तराईमा पर बिघा, 100 बिघा चाहियो नि त। Is it possible कि 2 लाखको प्रडक्सन, 2 करोडको प्रडक्सन गर्ने सम्म भनिदिया भए पनि केही मान्छेले भेट्थे। यो त फगसको हात हावा उडाएर हुन्छ र। कसैको चिजको इभ्यालुएसन गर्ने हैसियत दिमाग भगवान्ले मलाई दिएको छ। आउटपुट क्षणिक रूपमै कुनै कुरोको समस्याको समाधान निक्लिन्छ, मान्नेले मान्नु पर्यो नि त, पहिले कुरो त माखले मान्नु पर्यो नि त, माखले भन्दा पनि प्रमुखले मान्नु पर्यो नि त। त्यस कारणले धेरै पहिलेदेखि बिग्रिया हो। अब यिनीहरूले सक्ने गरी आएका होइन, रहर थियो, खाना आएका हुन्। उत्तरपट्टि 74 वर्षकोले नेतृत्व गर्छ, दक्षिणपट्टि 76कोले गर्छ, पश्चिमपट्टि कोही 81 वर्षको, मभन्दा 45 दिन जेठो 81मा लागिसक्यो अनि नेतृत्व गर्छ। यिनीहरूलाई 35 वर्षकाले खानुपर्ने, सबै मेम्बरले बुढाले खाइसके, अब खाउन् न त, खाएर बसेका छन्। तपाईँले टिकटकमा देख्नुहुन्छ भने अमेरिकाका मान्छेका चेक इत्यादि गरेर त्यो उसले गरेर चाहिँ 1.5-2 करोड उडाइदिएर यहाँ मुद्दा हालेर पक्रिने स्थिति, रोएर विदेशमा बसिरहेका छन्। मेरो सुधन दाई र मेरो ऊ भन्ने मान्छे डुबिसकेका छन्। यिनीहरू यसरी डुब्छन् कि अहिले त काङ्ग्रेस एमालेका त क्याबिनेटले गरेका निर्णयभित्र पर्ने हुन्, देशमा जति गरेका छन् अपराध। यिनीहरूले त आम रूपमा यसरी फ्रडमा परेर देशको राष्ट्रिय चाहिँ मानवाधिकार आयोगले गरेको निर्णयमा फस्ने गरी त निकै होला नि त यहाँ। अनि रहन्छन् कहाँ त? त्यसको एक्टिभिटी त वर्क त हुन्छ, यिनीहरू छोड्ने बित्तिकै यिनीहरू सकिन्छन्, कुनै उपाय नै छैन, माइबापै छैन। अहिले यिनीहरूलाई राख्न सकेका छैनन्, तर नराख्न सकेमा दुईवटा कुरा छ है। विष्णु पौडेलको टु the document त जानु पर्यो नि त, मुद्दामा डकुमेन्ट त हालिदिनु पर्यो नि त। डकुमेन्ट नहाली खायो भनेर कहाँ कहाँबाट तपाईँलाई मैले तपाईँले पैसा दिएको प्रमाण छैन, तपाईँले देखे मोटो मान्छे फलाना हाल्यो, ज्योतिजीले फलानाले हाल्यो भन्यो, त्यतिले त पुग्दैन अदालतमा त। भएको त्यही त हो नि त। डकुमेन्ट हुँदा नसुन्ने भन्ने कुरा दिपक गल्ला किन छोडेन त, देवक भट्टालाई किन छोडेन, सुलभ अग्रवाललाई किन छोडेन त? टु the document जानुपर्छ। टु the document भन्ने कुरो यिनीहरूलाई थाहा छैन।
अब अहिलेको त्यो एटर्नी जनरल बिचरा यहाँ जम्मा 1 वर्ष पनि 10 वर्षमा 6 महिना पनि नेपाल बसेकोमा नबसेको मान्छेलाई ल्याएर एटर्नी जनरल हाले कि सबै कुरो एटर्नी जनरलले गभर्न गर्ने हो। अधिराज्यभरका सरकारी वकिलको कार्यालयदेखि लिएर यी जम्मै कुरो गभर्न गर्ने मान्छे हो।
तपाईँले आशावादी कुरा काहीँ पनि देख्नु भएको छैन, देशको अवस्था सहज छैन भन्ने तपाईँको विगतदेखिको कुरा छ। अब अहिले हाम्रो मात्रै होइन, हाम्रै जस्तो सङ्कट छिमेकी भारतमा पनि पर्दैछ भन्छन् मान्छेहरू र यो चाहिँ विश्व भूराजनीतिक जटिलताको उपज हो भनिरहेका छन्। यो भारतमा अहिले बढेको कक्रोच आन्दोलन अर्थात् जेनजी आन्दोलन त्यहाँ हुन खोजिरहेको छ। उनीहरू निरन्तर प्रदर्शनमा छन् र विद्यार्थीहरू नै त्यसको अगुवाई गरिरहेका छन्। विद्यार्थीहरू नै अग्रभागमा त्यहाँ आन्दोलनमा आन्दोलित भएको स्थिति छ। कता कता भारतको अहिलेको सरकार यही आन्दोलनमा आत्तिएको हो कि भन्ने जस्तो छ। मोदीले 2-3 पटक सम्बोधन गरिसके तर विद्यार्थीहरूले सुनिरहेका छैनन्। के हुन खोजिरहेको छ त्यहाँ? मानिसहरूले त्यो आन्दोलनलाई यहाँ जसरी विश्लेषण र आकलन गरिरहेका छन्, यसलाई तपाईँले चाहिँ कसरी लिनुभएको छ? किनभने भारतको राजनीतिक मामलालाई नजिकबाट जान्ने मान्छे हुनुहुन्छ तपाईँ पनि।
होइन, त्यहाँ 10% होइन, त्यहाँ 10%को फरक हो र 10% हाई भइसक्यो। पछि अहिले पश्चिम बङ्गाल फेरि पनि आसाम लिइसकेपछि विपक्षीहरू अथवा राहुल गान्धीको टिम आत्तिसक्यो। अब केही पनि गरेर गर्नुपर्छ भनेर, केही पनि गर्नु पर्छ भन्दा भन्दै यहाँ त जेनजी होइन कि राहुल गान्धी प्रधानमन्त्रीको निवास अगाडि पक्रा परे, त्यो सिग्नल के हो भन्ने त विपक्षीले उठाएका हुन्। यहाँ विपक्षीले उठाएको होइन। अस्तिको यहाँको आन्दोलन नितान्त र बङ्गलादेशकै आन्दोलन पनि बाहिरबाट केही थियो होला, सरलमा उठेको हो बङ्गलादेशको, असहज थिएन, त्यसलाई सम्बोधन गर्न नसकेको। यहाँ सम्बोधन भनेको त्यो जो कि गेस पत्रहरू विभिन्न जाँचमा हरेकका तहका इका यसको इस्यु गरेर त्यो धर्मेन्द्र प्रधान शिक्षा मन्त्रीलाई कसलाई के के गर्न खोजेका हुन्। तर त्यो नेपालको अस्तिको भदौ 23 24 को दाँच्न भारतसँग मिल्दैन। त्योभन्दा सशक्त चाहिँ कृषकहरूको यति ठुलो आन्दोलन थियो कि ऐन फिर्ता गर्नु पर्यो मोदीले, स्वाभाविक भयो त्यो ऐन फिर्ता गर्न। तर अहिले यो ऐन अन्तर्गत होइन, यो भारत त्यति सजिलो छैन भनेर यहाँका यी बच्चाहरूले नबुझुन्। यहाँ खुसी भएर बसेका छन् यस्तै होस् भनेर। सबै नेपाली, यिनै पार्टीका मान्छे, सबै पार्टीका मान्छे, एउटा मात्रै होइन, भारत
यहाँ नेपालमा जस्तै होस् त्यहाँ पनि भनिरहेका छन्।
सबै पार्टीका, एउटा मात्रै कुनै पार्टीका कुनै पनि विद्वानले त्यो भारतमा गलत भयो, हाम्रो पनि त्यहाँ सेन्टर हो, सेल्टर हो नि त, अनि त्यो कुरा छैन। यति कुबुद्धि भएका मान्छेहरूले देश चलाउँछन्, यिनीहरू पलाउँछन् भन्ने लाग्छ र तपाईँलाई?
त्यहाँको आन्दोलनको असन्तुष्टि यहाँको जस्तो होइन भन्ने तपाईँको कुरा हो।
होइन मात्रै होइन कि यो त प्रायोजित 24 घन्टाभित्र सके, 22 घन्टाभित्र सके, त्यो त प्रायोजित भइरहेछ, देखिरहेर आइरहेछ नि। देखिरहेका मान्छेलाई फेस गर्न तुरुन्त त्यहाँनिर फेसै नगरी सकिएको हो नि त, फेसै गर्न नपाई। मैले पटक पटक भनिदिएको छु नि, त्यो माइती घरबाट आएको जेनजीवाला चाहिँ धोबी खोलामा रोक्या भए यो घटना घट्थ्यो यहाँ भन्दै सोध्यो तपाईँ क्लियर। अब त्यो रोकेन नि यिनीहरूले, खेलाची सम्झे, त्यसैले त उग्र लिएको। सानो बटनले मैले बच्चा क्लासमा पढ्दा a nail loose, a horse is loose, a horse loose, a soldier is loose, a soldier is loose, the battle is loose. यो 4-5 क्लासमा 17-18 सालमा पढ्दाखेरि एउटा घोडाको टाप काठी लुज हुँदाखेरि एउटा घोडा गयो, एउटा घोडा जाँदाखेरि एउटा सिपाही गयो, सिपाही त्यतिखेर घोडामा चढेर लडाइँ गर्ने, एउटा सिपाही जाने बित्तिकै वार गयो। भएको त यहाँ हो नि त। त्यो धोबी खोलामा कैयौँचोटि रोकिया छ। त्यत्रो शिक्षक आन्दोलन जत्रो आन्दोलन थियो त 23-24 गतेको थिएन नि त, 23 गतेको शिक्षकको जसो थियो, शिक्षक जस्तो त्यहाँ धोबी खोला तर्न दिएन नि। यहाँ जानेको बुद्धि भएको भए गृह प्रधानमन्त्रीले यस्तो अवस्था आउँछ भने भए यो अवस्था आउँदै आउँदैन त। यिनीहरू बेकुफहरू बोलेर हिँडेर हुन्छ र केही पनि हुनेवाला छैन,
भारतमा केही पनि हुनेवाला छैन।
केही हुँदैन भारतमा। एक हप्ताभित्र सामसुम हुन्छ।
टङ्कजी, नेपालको दुईटा छिमेकीसँगको सम्बन्ध कस्तो हुने देख्नुहुन्छ र अब परिस्थिति कसरी जान्छ कूटनीतिक रूपमा? विशेष दुईटा छिमेकीसँगको सम्बन्धको स्थिति के हो अहिलेको सरकारको र आगामी दिनमा यो कसरी जान्छ?
होइन, यसको अर्को सिनारियो नआउन्जेल त कसरी जान्छ भन्ने नि अनिश्चितता यहाँ गृहयुद्ध देखिरहेछ। तपाईँलाई यहाँ भनिदिनुहोस् न, जनकपुरमा गयो ऊ पास्टर होइन, हर्क साम्पाङले पास्टर हुँदै होइन, अब माला लाउँछ, टिका लाउँछ, सारा चिज लगाइरहेको हिँडेछ, पास्टर होइन। पास्टर भनेको चाहिँ पुजारी बस्ने हो, चर्चमा को मुख्य भनेर पास्टर भनेको त्यो हो। नेपालीहरू सस्तो बोल्छन्। लु त्यहाँ लिएर गएर उसले छिर्न नदिएपछि हर्क साम्पाङले कस्तो बेको भने हामी बाह्र क्षेत्र जान दिँदैनौँ, हामी पिण्डेश्वर जान दिँदैनौँ। कस्ता बुद्धि भएका मान्छे छन् बाबा। त्यहाँ जनकपुर जान दिएनन् भने तिमीहरू आओ, हामी स्वागत गर्छौँ, यहाँ हाम्रो ठाउँ हो भन्नुपर्ने होइन र हर्कजीले। त्यो त द्वन्द्व क्रिएसन गर्न हिँडिरहेछन् यिनीहरू, गृहयुद्ध बनाउन। काहीँ मलाई बालेन सरकारलाई हर्कजीले सघाइरहेका छन् भन्दा मलाई आपत छैन, त्यसको म पुर्याइदिन्छु त्यसको जजमेन्ट। जसरी बोलेर हिँडेका छन्, कहिले माफ जोड्छन्, आर्यन राईले त माफ माग्यो नि त, माफ मागेपछि म पनि पग्लेँ, हो दिनुपर्छ, हो मान्छेले गलत गर्छ भन्ने कुरो। तर पटक पटक दोहोऱ्याइरहेछन् त नेता पो त। त्यस कारणले यहाँ कोही नेता छैनन्। आफ्नो बुट लिएर पाल्दै पाल्दै धेरै वर्ष पाल्यो, नेपाल जस्तो सम्पन्न देशले थाम्यो, अब थाम्ने स्थिति छैन। यहाँ भिखमगा भएर अब पोल्यान्डमा गएर युक्रेनका मान्छे बसे जस्तो 20औं 25औं 50औं लाख त्यहाँ जानुपर्छ। त्यहाँसँग द्वन्द्व गर्ने बित्तिकै 3 पुस्ताका मान्छे हामी राख्न सक्दैनौँ, हामीलाई द्वन्द्व भयो जाओ भनेर यहाँ 20 लाख मान्छे आयो भने के गर्छन् नेपालले त्यतिखेर? त्यो दुइटै म देख्छु। साह्रै टसल गऱ्यो भने त्यहाँका अलिअलि भएका नेपाली जाऊ भनेर सक्यो त, हिँड्नु पऱ्यो नि त, बस्ने ठाउँ त यहाँ हो नि त। यहाँ 10 लाख आयो भने के हो, कति हुन्छ? बुझिया छ बालेन सरकारले, बुझिया छ केपी ओलीले, बुझिया छ त्यो उसले चाहिँ गगन थापाले, त्यो सिचुएसन छैन भनेर यिनीहरूले बुझिया छ। मैले त 2018 सालमा 22 सालमा हेरेको छु, खेदिएर आएर चाहिँ नेपालमा बसेका मान्छे कतिवटा परिवार त मैले मेरो जमिनमा राखेको छु। मैले फर्मली नेपाली आएपछि त्यो अवस्था भोग्नुपर्छ। 60,000को भुटानी शरणार्थी सेटल गर्न कति गाह्रो भएको थियो, कहाँ कहाँ गए। त्यस्ता सस्ता कुरा इमेजाइन गर्नु हुँदैन, घरौँ कुरा गर्ने, फ्लुएन्टली आउनुपर्छ दिने र गर्न सकिन्छ। अहिले पनि देश गर्न सकिन्छ, हाम्रा दुईटा मान्छे सुधार्नुपर्छ, त्यति हो।
हवस् हवस् डाक्टर साहब, समय दिनुभयो।
ल धन्यवाद। देशका लागि तपाईँ र म कोसिस गरिरहेछौँ, म अलि पेलिरहेको छु, म अलिकति एम्बिसियस भइरहेको छु यो विषयमा, अलिकति लोयल हुनु होला। धन्यवाद।
हवस् हवस्, यहाँलाई धेरै धेरै धन्यवाद।